You are watching Vijay Killa Television.
आजको सन्दर्भको साथमा सिन्धुली डेरी उद्योग प्राली, कमलामाई नगरपालिका 6, सिन्धुली। दुध तथा दुग्धजन्य परिकारको लागि हामीलाई सम्झनुहोस्।
नमस्कार, म बुद्ध नेपाली। कार्यक्रम आजको सन्दर्भमा तपाईलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम तपाईले Vijay Killa television, radio Vijay Killa, radio Marine र रेडियो महाभारतबाट एकसाथ हेर्न र सुन्न सक्नुहुन्छ भने तपाईले हामीलाई फेसबुक र युट्युबबाट विश्वभरबाट हामीलाई हेर्न सक्नुहुन्छ। समसामयिक विषयवस्तु, राजनैतिक, आर्थिक, सामाजिक लगायतका जिल्लामा रहेका समसामयिक घटनाक्रमसँग सम्बन्धित रहेर हामीले यो कार्यक्रममा कुराकानी, छलफल, बहस गर्दै आएका छौँ। आज पनि नयाँ विषय र नयाँ अतिथिको साथमा हामी कार्यक्रम लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रको सिन्धुली जिल्लाका 9वटा स्थानीय तहमध्ये अधिकांशको अधिवेशन सम्पन्न भएर नयाँ नेतृत्व चयन भइसकेको छ। आज चाहिँ हामी तीनपाटन गाउँपालिकासँग केन्द्रित अर्थात् नेकपा माओवादी केन्द्र तीनपाटन गाउँपालिका समितिका अध्यक्ष दिनेश रमौलीसँग कुराकानी गर्नेछौँ। उहाँसँग चाहिँ अध्यक्ष भइसके पछाडि पार्टीको गतिविधि कसरी सञ्चालन भइरहेको छ, पार्टीको अवस्था कस्तो छ तीनपाटन गाउँपालिकामा, त्यसमा सँगै उहाँलाई जोडेर तीनपाटन गाउँपालिका स्थानीय सरकारले नागरिकको सेवामा कसरी काम गरिरहेको छ लगायतका विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि म नेकपा माओवादी केन्द्र तीनपाटन गाउँ समितिका अध्यक्ष दिनेश रमौलीलाई स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै भन्नु पऱ्यो अहिलेसम्मलाई।
तपाईँ 2081 माघ 5 गते भएको अधिवेशनबाट नेकपा माओवादी केन्द्र तीनपाटन गाउँ समितिको अध्यक्षमा सर्वसम्मत चयन हुनुभयो।
हजुर
अहिले अध्यक्ष भइसके पछाडि तपाईँको दैनिकी कसरी चलिरहेको छ, पार्टीमा कतिको व्यस्त हुनुहुन्छ?
ठिकै छ। म अब चाहिँ निरन्तर आफ्नो जिम्मेवारीको जुन उसलाई महसुस गर्दै पार्टी काममा चाहिँ निरन्तर लगाइरहेको छु। यस्तै अब भेटघाट, त्यसपछि अब गाउँटोलमा जाने अनि बैठक त्यसरी चाहिँ अब नियमित गर्ने, कसरी पार्टीलाई चाहिँ चलायमान जन जनवर्गीय सङ्गठनलाई चाहिँ अब कसरी क्रियाशील बनाउने, यिनै कुराहरूमा चाहिँ म अहिले व्यस्त लागिरहेको छु।
हिजो अध्यक्ष नहुँदा र आज अध्यक्ष हुँदाको जिम्मेवारी फरक छ?
फरक चाहिँ योभन्दा पहिला पनि म चाहिँ अब तीनपाटन गाउँपालिकाको सचिव रहेर काम गर्थेँ। त्यो सचिवको जिम्मेवारी पाए हुनाले सचिवले गर्नुपर्ने भूमिका के कति हो त्यही किसिमले म निरन्तर लागिरहेको थिएँ भने अहिले चाहिँ अब जुन अधिवेशन माघ 5 को अधिवेशन पछाडि मलाई चाहिँ अध्यक्ष पद जो सर्वसम्मत त्यहाँको चाहिँ अब पार्टी पङ्क्ति साथीहरूले चाहिँ रोजिसकेपछि त्यो जिम्मेवारी मलाई दिएपछि स्वाभाविक रूपमा चाहिँ अब कामको बोझ म माथि चाहिँ बढी थपिएको छ र मैले त्यसैलाई महसुस गर्दै आफ्नो उसलाई चाहिँ गतिलाई अगाडि बढाउनेतिर चाहिँ हर प्रयत्न गरिरहेको छु।
तीनपाटनमा माओवादी केन्द्रको सदस्यता कति छ, जनवर्गीय सङ्गठनहरूको अवस्था कस्तो छ, कसरी सञ्चालन भइरहेछ पार्टी?
हामीसँग ठ्याक्कै त्यत्तिकै पहिलाको अधिवेशनभन्दा त यसपालिको त्यति उसमा चाहिँ अब अहिले कम भयो। ठ्याक्कै सङ्ख्याको हिसाबले गर्दाखेरि 1054 जना चाहिँ पार्टी सदस्य हो र अब जनवर्गीयको हिसाबले कति चाहिँ अब पहिला केही जनवर्गीय सङ्गठनहरू चाहिँ अब त्यहाँ चाहिँ भेलाबाट चयन भए पनि केही अधुरो बाँकी थियो र अहिले लगभग सबै जनवर्गीय सङ्गठनहरू चाहिँ नयाँ चरणमा अब नयाँ गर्नुपर्ने भयो। त्यो त्यस किसिमको भनौँ न अवधि सकेको हुनाले त्यो ढङ्गले तयार गरेर भर्खरै म चाहिँ हिजो पार्टी इन्चार्ज त्यहाँको जानका तिमल्सेना, त्यसपछि प्रदेश सचिवालय सदस्य तथा तीनपाटन गाउँपालिका उपाध्यक्ष धनबहादुर अशोक पुलामीसँग सँगै रहेर चाहिँ अब यो हामी चाहिँ अब बाँकी यो जनवर्गीय सङ्गठनको चाहिँ भातृ सङ्गठन जे जे अवधिका अधिवेशन गर्नको लागि चाहिँ को पनि बाँकी रहने अब भएका अधिवेशन चाहिँ जनवर्गीय सङ्गठनहरूको चाहिँ म्यादको समाप्त गर्दा लगभग सबै किसिम एउटा शिक्षक सङ्गठन बाहेक बुद्धिजीवी सङ्गठनको उसमा चाहिँ अध्यक्षले चाहिँ निस्किएर बसेको अवस्था, त्यसपछि गएर चाहिँ अब किसान सङ्गठन, त्यसपछि मगर राष्ट्रिय मुक्ति मोर्चा चाहिँ त्यहाँ अहिलेसम्म गठन नभएको अवस्था। हुन त पार्टी चाहिँ हाम्रो पार्टी केन्द्रीयबाट चाहिँ पहिला जति मगर मुक्ति मोर्चाको चाहिँ सक्रियता थियो, अहिले बिचमा चाहिँ अलिकति अब केन्द्रकै उसमा हेर्दाखेरि पनि अलिक निष्क्रिय जस्तो त्यति भएको त्यो कारणले त्यो त्यहाँ चाहिँ गठन हुन सकेको थिएन भने अहिले चाहिँ फेरि त्यसलाई सशक्त गर्ने भन्ने जुन पार्टीको चाहिँ केन्द्रको पोलिसी भएको हुनाले भर्खरै अस्ति मात्रै अब राष्ट्रिय मुक्ति मोर्चाको चाहिँ बुटोलमा चाहिँ भेला भयो, भेला सम्पन्न भयो र त्यसैले त्यसैलाई चाहिँ आधार टेकी मैले पनि अब मगर राष्ट्रिय मुक्ति मोर्चा गठन गर्नुपर्छ भन्ने ढङ्गले त्यो लिस्ट तयार गरेको छु। त्यस्तै म चाहिँ ऊ चाहिँ नेवार मुक्ति मोर्चा त्यहाँ छैन, सङ्ख्यामा त नेवार वासीहरूको चाहिँ अब राम्रै किसिमको चाहिँ उपस्थिति छ, त्यहाँ बसोबास छ।
बसबास छ।
तर अब त्यो नेवार मुक्ति मोर्चा चाहिँ त्यो किसिमको नभए हुनाले त्यो नेवार मुक्ति मोर्चा पनि अब गठन गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ त्यो लिस्ट तयार गर्छु। र अब हामी लगभग यो वैशाखको 15-20 को हाराहारीमा चाहिँ हामी त्यो खालको चाहिँ सबै कुरा चाहिँ गर्नुपर्छ भन्ने ढङ्गले तयार गर्दछौँ।
तीन पाटन 11वटा वडा छ, अलिक ठुलो भूगोल पनि छ, जनसङ्ख्या पनि धेरै, तर तपाईँहरूको पार्टी सदस्य सङ्ख्या चाहिँ 1000 मात्रै, त्योभन्दा बढी बढ्नै सकेको छैन। पार्टी तेस्रो स्थानमा सम्भवतः हुनसक्छ त्यहाँ, होइन? तेस्रो स्थानमै होला माओवादी पार्टी, तेस्रो स्थानमा अवस्था छ।
हजुर, अहिलेको
किन यो कमजोर हुँदै गएको पार्टी, त्यहाँ केमा समस्या छ?
अब सुरुमा त पार्टीको त्यति उसमा मलाई लाग्छ यो चाहिँ त्रिकोणात्मक स्थितिको अवस्था थियो र अहिले पार्टीको यो गठबन्धनको जुन पोलिसी र गठबन्धन पोलिसीको क्रमले गर्दाखेरि जहिले पनि तीन पाटन चाहिँ नेतृत्व लिने क्रममा चाहिँ त्यो अवसरबाट वञ्चित भयो। जस्तै सङ्घको कुराहरू त्यहाँ हामीले सङ्घीय माननीय पाउन सकेका छैनौँ, प्रदेशको हकमा हामी प्रदेशको माननीय पनि पाउन सकेका छैनौँ, स्थानीय तहको हिसाबमा चाहिँ हामी उपाध्यक्षमा चाहिँ सीमित हुनु परेको छ। थोरै हाम्रो गठबन्धनकै क्रममा गर्दा पहिला अब भनौँ न हाम्रो पार्टी र नेपाल कम्युनिस्ट पार्टी एमालेसँग गठबन्धन भयो, त्यसपछि गएर अहिले चाहिँ अब काङ्ग्रेससँगको गठबन्धन भयो। यसो गर्दाखेरि चाहिँ अनि पक्कै पनि मान्छे चाहिँ लोभी पापी केही रहँदो रहेछ, त्यसले गर्दाखेरि चाहिँ सत्ताकै पछि लाग्दो रहेछ। सत्ता किनभने पहिला पनि हाम्रा चाहिँ अब एमालेसँग गठबन्धन भएको हुनाले एमालेकै सङ्घीय प्रदेश सङ्घीय माननीय प्रदेश माननीय, त्यसपछि गाउँपालिका पनि त्यो किसिमको भएको हुनाले चाहिँ हाम्रा केही सबै त जिम्मेवारी बाहेक केही चाहिँ कम बुझाइका मान्छेहरू चाहिँ लोभी पापीको हिसाबले चाहिँ अब त्यतातिर चाहिँ एमालेमा गयो, पछिल्लो चरणमा गएर काङ्ग्रेसमा गयो। यी कारणले हामीलाई घाटा भइराखेको छ। र मैले त व्यक्तिगत
सत्ताकै कारणले हाम्रा पार्टी सदस्य, तपाईँहरूको पार्टी सदस्य उता गइरहेछन् कि अरू केही पार्टीभित्र आन्तरिक समस्या छ?
पार्टीको क्रममा त अब खासै तीन पाटनमा त्यस्तो किसिमको अवस्था छैन। अलिअलि चाहिँ थोरै समस्या के छ भने हाम्रा चाहिँ जिम्मेवारी साथीहरू जो जिम्मेवारी लिइरहेछ पार्टीका साथीहरू, उहाँहरू चाहिँ बढी चाहिँ अब जिल्लातिरै केन्द्रित हुने, गाउँतिर नफर्किने र त्यसले गर्दाखेरि हामीलाई अलिक समस्या परेको छ, जनता केन्द्रित नहुने त्यो समस्या भएको छ।
जनता केन्द्रित नहुने, होइन? जनताको सुख दुःखमा समर्पित नहुने, बजारका रमरमाइलोमा रमाउने प्रवृत्ति बढ्छ।
हजुर, खालि बजारमै चाहिँ अब रमाउने, उतातिर जान अत्यन्त गाह्रो मान्ने, जाँदाखेरि पनि कहिलेकाहीँ त्यति चाहिँ पार्टी त्यो गर्दाखेरि चाहिँ एउटा के भन्नु अब चाहिँ अतिथिको रूपमा गइदिने, जिम्मेवारी त्यहाँको लिने, अतिथिको रूपमा चाहिँ गइदिने गर्दाखेरि समस्या भयो। त्यही छ।
अब यस्तो पार्टीको अवस्थालाई उकास्न, सुधार गर्न, पार्टी सदस्य सहित बढाउनका लागि अब तपाईँ अध्यक्ष हुनुभएको छ, के छ योजना, कसरी अगाडि बढ्छ पार्टी? अब
अब पहिला त म पार्टी अध्यक्ष भइसकेपछि मैले के मेरो बुझाइमा के छ भने अब चाहिँ यो सबभन्दा पहिला चाहिँ अब पार्टी लेभीलाई चाहिँ निरन्तरता दिनुपर्छ। हरेक कुरा पार्टी कार्यक्रम गर्न सकिएन भने जनता बढ्दैन। पार्टी कार्यक्रम गर्नलाई आर्थिकसँग जोडिँदो रहेछ। आर्थिक त्यति चाहिँ अब हामीसँग चाहिँ छैन। त्यसले गर्दाखेरि लेभीलाई निरन्तरता दिन सक्यो भने त्यसले चाहिँ बिस्तारै बिस्तारै हामी गति बढाउन सक्छौँ भन्ने सोचका साथ चाहिँ मैले चाहिँ त्यो सबभन्दा पहिला चाहिँ कसरी अब पार्टी चलाउनको लागि चाहिँ आर्थिक सङ्कलन कसरी गर्ने त, त्यसैले आर्थिक सङ्कलन गर्ने क्रममा त पहिलाको जस्तो चाहिँ अब सहयोग मागेर हुन्न, सबभन्दा त लेभीलाई क्रियाशील बनाउनुपर्छ। लेभी त्यति भइसकेपछि हामीले त्यहाँ चाहिँ हाम्रो आर्थिक चाहिँ लगानी गरेपछि माया हुन्छ, त्यो ढङ्गले त्यहाँ डोर्याउनुपर्छ, बाँधिनुपर्छ भन्ने ढङ्गले मैले पहिलो कुरा चाहिँ अब त्यसैले पटक पटक मिटिङमा राखेर तिनै कुराहरू राखेका छौँ। र एउटा सामान्य चाहिँ मैले निर्णय पनि गरेका छौँ अस्ति एउटा चाहिँ पदाधिकारी टिममा चाहिँ पार्टीलाई निरन्तरता गर्ने क्रममा चाहिँ आर्थिक सङ्कलन कसरी गर्न सकिन्छ भन्ने उसका सोचमा मैले चाहिँ अब जस्तै पार्टी पदाधिकारी टिममा बस्ने मासिक 500 रुपियाँ, त्यसपछि सचिवालयमा रहनेलाई मासिक 300 रुपियाँ, त्यसपछि कमिटीमा रहने सदस्यलाई चाहिँ 200 रुपियाँ, यसरी त्यति गर्न सकियो। यसलाई चाहिँ कार्यान्वयन गर्न सक्यो भने मासिक रूपमा चाहिँ कम्तीमा हामी 10-12 हजार रुपियाँ चाहिँ जम्मा गर्न सकिँदो रहेछ। खर्च रहेर पनि 5-7 हजार रुपियाँ बच्न सक्छ। र अनि त्यो लेभी भन्ने चिज चाहिँ हामी आफै जिम्मेवारी साथीहरूबाट चाहिँ लागू गर्नुपर्छ। अनि मात्रै सहज अर्कासँग चाहिँ माग्न, अरू जस्तै कर्मचारी भयो, निजामती कर्मचारी, शिक्षकहरू अनि अरू साथीहरू पनि अब चाहिँ जस्तै हाम्रा चाहिँ अब चाहिँ त्यहाँ चाहिँ ठेकदारहरू छन्, विभिन्न पेसा व्यवसायहरूमा लाग्नेहरू, र उहाँहरूसँग पनि माग्न सकिन्छ। त्यसैले हामीबाटै सुरु गर्नुपर्छ भनेर त्यो चरणमा चाहिँ म लागेको छु।
भर्खरै सोभियो निर्वाचन सम्पन्न भयो सिन्धुलीमा। अधिकांश ठाउँमा सहमतिमै र केही ठाउँमा निर्वाचनको माध्यमबाट सोभियोको नेतृत्व चयन गरिएको छ। यसलाई तीन पाटनमा हाम्रो तीनवटा क्याम्पसहरू छन्। तीनवटा क्याम्पसमा तपाईँहरूको अखिल क्रान्तिकारीको अवस्था कस्तो रह्यो? अझ यो पार्टीको यो सोभियो निर्वाचनलाई त पार्टीको एउटा प्रतिष्ठाको रूपमा पनि हेरिने चुनावको रूपमा पनि लियो। अहिले पछिल्लो यो पटकको चुनावमा त अलि धेरै पार्टीहरूले मूल पार्टीले नै अलिक बढी अपनत्व लिएर आफ्नो सङ्गठनलाई जिताउनका लागि अलिक बढी क्रियाशील रहेको देखियो। तीन पाटनमा चाहिँ कस्तो अवस्था बन्यो सोभियोमा?
अब अहिले शक्ति सन्तुलनको हिसाबले चाहिँ हामी तिनटै चाहिँ एकदम नै सन्तुलित अवस्थामा चाहिँ देखिन्छ। तर सङ्गठन वास्तविकताको कुरा चाहिँ गर्ने हो भने हामी नेवी सङ्घ र अनेरा सोभियोभन्दा अब कमजोर अवस्थै हो, त्यो किसिमको देखिन्छ। र यो विशेष त के रहेछ भने मेरो आफ्नो बुझाइमा चाहिँ यो सङ्घीय लोकतन्त्र गणतन्त्र जो स्थापना पछाडि चाहिँ भए पनि यहाँ के रह्यो त भन्दा हिजोको जस्तो किसिमको अवस्था पनि स्वतन्त्र, जस्तै बाउ आमा चाहिँ एमाले भएपछि छोराछोरी एमाले बन्ने, काङ्ग्रेस बाउआमा काङ्ग्रेस भएपछि काङ्ग्रेस बन्ने छोराछोरी पनि आफन्तजन, माओवादी त्यति गर्दाखेरि पनि अब माओवादीको पनि त्यही हो। जस्तै उदाहरणको लागि मेरो त्यति चाहिँ छोराछोरी माओवादी बन्नुपर्ने। अनि यसले गर्दाखेरि कहाँनिर जोडिँदो रहेछ भने अभिभावक कसको सङ्ख्या बढी छ त, अनि अभिभावकसँगै बच्चा बालबच्चाहरू जोड्यो। मेरो चाहिँ भनाइ यहाँ कहाँनिर रह्यो त भन्दा जो उसका बालबच्चा अहिलेको परिस्थिति अनुसारको चाहिँ अब यो चाहिँ राम्रो पक्ष नराम्रो पक्ष के हो त, त्यसलाई केलाएर चाहिँ आफू के गर्दाखेरि राम्रो हुन्छ भने त्यो चाहिँ त्यो ढङ्गले गएन। बाउको पार्टीलाई बेला थाप्ने पारिवारिक उसमा चाहिँ रहने, परिवारमा चाहिँ र यसले गर्दाखेरि हाम्रो सङ्गठन स्वाभाविक रूपमा त्यो किसिमको छ र मैले अघि नै भने।
पारिवारिक अवस्था कस्तो छ त्यस्तै नै भयो। ए, त्यसो भने भागबन्डामा
र अब रह्यो त यो अहिलेको त्यत्तिकै भागबन्डाको हिसाबले चाहिँ बडो चतुर्याइपूर्णले चाहिँ हामीले के गरेका छौँ भने शक्ति सन्तुलनको हिसाबले गरेर तिनवटा क्याम्पसमा तिनवटा त्यति चाहिँ मेरै प्रयत्नले, मेरो एकदमै प्रयत्नले गर्दाखेरि त्यो कुरामा चाहिँ अब चाहिँ हामी त्यो किसिमको सफल भयौँ। त्यस्तै चाहिँ लामपटार बहुमुखी क्याम्पस चाहिँ अब नेवी सङ्घले चाहिँ त्यो गर्यो भने तिनपाटन क्याम्पस चाहिँ मैले मागेँ, त्यसपछि अनेरा सोबिउलाई चाहिँ गएर चाहिँ तिलबुङ त्यसरी चाहिँ लागेँ। र मैले अब किन तिनपाटन काङ्ग्रेस नेवी काङ्ग्रेस पार्टी हामी पार्टीको नेताहरूले गर्यो, जिल्ला तहमा चाहिँ हामीले कुरिरह्यौँ, जिल्ला तहबाट चाहिँ समझदारी भएनन् भन्ने किसिमको चाहिँ जुन म्यासेज गइसकेपछि ल तपाईँहरूले सक्नुहुन्छ भने स्थानीय तहमा त्यसलाई चाहिँ मिलाउन सक्नुहुन्छ, मिलाउनुहोस् भन्ने किसिमको भएपछि हामी तिनवटा पार्टीका चाहिँ अध्यक्षहरू अखिल अब एमालेबाट चाहिँ बुद्धिमान तामाङ अध्यक्ष हुनुहुन्छ, जस्तै म चाहिँ माओवादी तर्फबाट, सोम घिमिरे सभापति अब चाहिँ नेपाली काङ्ग्रेसबाट, हामी तिनवटा पार्टीका अध्यक्षहरू चाहिँ करिब करिब हामी आधा घन्टा एक घन्टा जति बस्यौँ। बसिसकेपछि त्यहाँ चाहिँ अब आफ्नो हैसियतको कुरा पनि गर्ने खालको चाहिँ कुरा त रह्यो, तर त्यो होइन। अब यो चाहिँ के भने मिल्नुपर्छ, हैसियत भन्ने चाहिँ यी सबै अस्थायी चिज हुन्, त्यो त भोलि गर्दै जाँदाखेरि परिणामले देखाउने कुरा हुन्। त्यसैले त्यो ढङ्गले त्यो गरेर हुँदैन भनेर गर्दाखेरि सहमतिमा चयन गर्ने।
भने सहमतिमै चयन गर्नुभयो, सहमतिमै गर्नुभयो। अब तपाईँ गएको निर्वाचनमा 5 वर्ष स्थानीय सरकार वडा अध्यक्ष भएर जनताको सेवा पनि गरिसक्नुभयो, काम पनि गरिसक्नु भएको छ। स्थानीय सरकारमा अहिले माओवादी तर्फबाट उपाध्यक्ष हुनुहुन्छ, नेपाली काङ्ग्रेस र एमालेका अन्य जनप्रतिनिधिहरू हुनुहुन्छ। तीनपाटन गाउँपालिकाले स्थानीय सरकारको काम कारबाही कसरी अगाडि बढाइरहेको छ?
म चाहिँ 74को पछाडि चाहिँ म चाहिँ जुन अब यो त्यहाँको तीनपाटन गाउँपालिकाको चाहिँ सिङ्गल वडा अध्यक्ष र त्यहाँ र सिङ्गल मेरो वडामा चाहिँ 11वटा वडामा चाहिँ मेरो 5 नम्बर वडा हो। 5 नम्बर वडामा चाहिँ मैले सबै आफ्नो प्यानल चाहिँ जिताउन सफल भएँ, भनौँ न पार्टीले जिताउन सफल भयो। हामी त्यो किसिमको उसमा चाहिँ लाग्यौँ र त्यसपछि तीनपाटन गाउँपालिकाको त्यो कार्य त्यो अवधिभर मैले गाउँपालिकाको प्रवक्ताको जिम्मेवारी पनि पाएको थियो र म एक्लै रहे पनि अब त्यहाँ प्रवक्ताको द्वारा काङ्ग्रेसको चाहिँ अध्यक्ष सहितको 4वटा वडा, त्यसपछि एमालेको चाहिँ उपाध्यक्ष सहितको 6वटा वडा, अनि कार्यपालिका 19 जनामा चाहिँ 12जना चाहिँ 13जना चाहिँ एमालेको थियो भने 5जना काङ्ग्रेसको 18जना, म एकजना 19जनाको त्यति कार्यपालिका त्यति रह्यो। र त्यो ढङ्गले मैले त्यतिखेर अवस्थामा चाहिँ त्यो जिम्मेवारी लिएर म काम गर्ने।
अहिले चाहिँ स्थानीय सरकारको काममा कतिको माओवादी केन्द्रले निगरानी गरिरहेको छ? स्थानीय सरकारको काम कस्तो छ? नागरिक मैत्री छ, चित्त बुझ्दो छ कि तपाईँहरूले कहीँ कतै स्थानीय सरकारलाई झकझगाउनु पर्ने अवस्था छ?
त्यसैले म त्यसैमा जोडिन लाग्दै थिएँ। त्यसले गर्दाखेरि चाहिँ त्यो किसिमको थियो भने अब अहिले स्थानीय तहमा चाहिँ काङ्ग्रेस पहिलो छँदैछ, लगभग 75% भन्दा माथि उनीहरूको त्यति छ नि। अब सङ्ख्याको हिसाबले गर्दाखेरि उपाध्यक्षसहित हामी दोस्रो स्थानमा 14जना उपाध्यक्ष सहितको 14जना, त्यसपछि अब एमालेको 13जना, दुईवटा वडा अध्यक्ष र त्यसपछि अरू सदस्य गर्दाखेरि उहाँहरू त्यसरी चाहिँ एमालेको तेस्रो स्थान त्यहाँ चाहिँ स्थानीय तहको सरकारको हिसाबमा चाहिँ त्यस्तो देखिन्छ। अब काम गर्ने उसमा चाहिँ हामीसँग के छ भने त्यहाँ कार्यपालिकामा स्वाभाविक रूपमा कार्यपालिका सदस्य बन्नको लागि त वडा अध्यक्ष हुनु पर्यो, त्यसपछि अध्यक्ष उपाध्यक्ष, त्यस पछाडि चाहिँ अरू चाहिँ अब मनोनीत 5-6 जनाको छँदैछ। तर हामीसँग वडा अध्यक्ष छैन। अनि उपाध्यक्ष आफैले प्रस्ताव उठाउन गाह्रो, प्रस्ताव उठाउँदाखेरि चाहिँ उक्साउने भन्ने किसिमको दोष लाग्न सक्छ होला, त्यसैले उपाध्यक्षलाई गाह्रो छ। प्रस्ताव उठाइदिने, एजेन्डा उठाइदिने चाहिँ हाम्रो उसबाट चाहिँ कार्यपालिका सदस्य चाहिँ वडा अध्यक्ष हिसाबमा छैन। अनि दुईजना चाहिँ हाम्रो चाहिँ महिला र चाहिँ दलितबाट प्रतिनिधित्व गर्ने गरी चाहिँ दुईजना थपिने पछाडि मनोनीत दुईजना सदस्यहरू हुनुहुन्छ कार्यपालिकामा। उहाँहरू चाहिँ अब त्यो खालको चाहिँ ज्ञान अभाव मलाई लाग्छ। त्यसैले उहाँहरूले चाहिँ त्यो प्रस्तावहरूमा चाहिँ बैठक बस्दाखेरि चाहिँ अब त्यो खालको चाहिँ प्रस्तावहरू उठाउन नसकेको र सायद मलाई लाग्छ उपाध्यक्षलाई चाहिँ सहयोग गर्न अलिक गाह्रो भयो, किनभने उहाँहरू बुझ्न अलिक अशिक्षित हुनुहुन्छ, नपढेको मान्छेहरू। अनि यो पार्टी उसमा पनि अलि चाहिँ त्यसकारण त्यो खालको जिम्मेवारी चाहिँ नलिएको त्यति भए हुनाले उहाँहरूले प्रस्ताव उठाइदिन गाह्रो हो, त्यसले गर्दाखेरि भयो। र त्यताको हकमा मैले त्यहाँनिर जोडेँ होइन।
कामको हिसाबमा कतिको चित्त बुझ्दछ?
अब कामको हिसाबले चाहिँ स्वाभाविक रूपमा चाहिँ अब काङ्ग्रेस पार्टी सबैले चिनेकै हो, त्यो केन्द्रदेखि लिएर तलैसम्म। त्यो माथि त्यहाँ चाहिँ उन्माद भएको बेला अहिले चाहिँ अब चाहिँ नसोचेको कल्पना नगरेको सङ्ख्या चाहिँ हासिल गर्न पाएको, जुन हाम्रो भुइँ चढेर माओवादीको सहयोगबाट चाहिँ काङ्ग्रेसले चाहिँ नसोचेको कल्पनै नगरेको चिज चाहिँ सिट हासिल हुन सफल भयो। मैले अघि नै भने 75% भन्दा माथि रह्यो। त्यसले गर्दाखेरि चाहिँ सुरु सुरुमा त हाम्रो उपाध्यक्षजीसँग चाहिँ केही सरसल्लाह लिएर चाहिँ त्यति चाहिँ यसो काम त आफ्नै ढङ्गले गर्ने, सल्लाह लिए जस्तो त्यति बुझिन्थ्यो रे। अहिले चाहिँ म उपाध्यक्षजीसँग सोद्धाखेरि चाहिँ त्यो किसिमको चाहिँ उनीहरू चाहिँ एकदम नै आफ्नै ढङ्गले गर्ने, नसुन्ने, निर्णय हरेक त्यति गर्ने। र अचम्म चाहिँ कुरा के भने हाम्रो 74 सालमा कार्यपालिका हामी रहँदाखेरि चाहिँ शिक्षा ऐनको त्यति उसमा चाहिँ जस्तै शिक्षा समिति त्यहाँ चाहिँ बन्दाखेरि चाहिँ त्यो ढङ्ग सबै हामीले त्यतिखेर चाहिँ त्यो अधिकारहरू अध्यक्षलाई दिनुपर्छ। वडा वडामा चाहिँ शिक्षा समितिको संयोजक त्यसरी चाहिँ वडा तहमा चाहिँ वडाको बन्नुपर्छ। अनि त्यो खाल चाहिँ हरेक त्यो क्षेत्र हेर्ने किसिममा चाहिँ वडा अध्यक्षलाई दिनुपर्छ, त्यहाँको कार्यपालिकाले सदस्यलाई भन्दाखेरि त्यही कुरा चाहिँ अल्झिएको थियो, मानेको थिएन भने अहिले 2/3 उनीहरूको भइसकेपछि चाहिँ स्वत शिक्षा ऐन नै आफ्नो अनुकूलताको भनौँ त्यहाँ चाहिँ स्थानीय तहको चाहिँ जाउँ। र साँच्चै भन्यो भने मैले मेरो आफ्नो बुझाइ त कानुनले त भन्छ सङ्घीय ऐनसँग नबाजिने गरी चाहिँ स्थानीय तहले ऐन बनाउनु पाउनुपर्छ, पाउँछ भन्ने किसिमको चाहिँ छ।
तर त्यो सङ्घीय ऐनलाई नै अझ नमान्ने ढङ्गले चाहिँ बलजफ्ती खालको चाहिँ गर्ने र अनि त्यो खालको चाहिँ गऱ्यो भने एकलौटी ढङ्गले चाहिँ शासन गरेको पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले अत्यन्त जनताहरू चाहिँ तिन पाटनको चाहिँ जुन शासन चलाउने सत्ता त्यति छ, त्यसले गर्दाखेरि अहिले चाहिँ वितृष्णा उब्जेको छ। स्थानीय तहमा चाहिँ प्रतिपक्ष भनेको हुँदैन भन्ने कुरा चाहिँ सङ्घीय ऐनमा त्यो खालको त्यो गर्दा गर्दै पनि त्यहाँ चाहिँ प्रतिपक्ष जस्तो बनाएर अनि पुरै दुई तिहाईको दम देखाएर आफ्नो ज्यादती मन पर्दो गर्ने, शिक्षक भर्ना चाहिँ त्यही ढङ्गले चाहिँ भाइ गर्ने। अहिले नै भर्खरै मात्रैको घटना त्यति गर्ने भने हाम्रो बाङ्रिङ माविमा चाहिँ वडा नम्बर 10 बाङ्रिङ माविमा चाहिँ त्यहाँका प्रह ज्ञानप्रसाद तिमल्सिना सर हुनुहुन्थ्यो, जो हाम्रो पार्टीसँग चाहिँ उहाँ चाहिँ धेरै पहिल्यैदेखि चाहिँ लाग्नुमा 46-47 सालदेखिकै त्यति निरन्तर हो र उहाँ प्रह भएर राम्रो चालले चाहिँ विद्यालय चलाइराखेको अवस्था, त्यहाँको अभिभावकहरू अत्यन्त सन्तुष्ट भएको अवस्था, त्यहाँका चाहिँ व्यवस्थापन पनि त्यो व्यवस्थापन समिति विद्यार्थीहरू सबै त्यति चित्त बुझ्दा बुझ्दै पनि उहाँलाई चाहिँ त्यहाँको वडा अध्यक्ष तिनपाटन गाउँपालिकाको चाहिँ रवैयाले गर्दा चाहिँ उहाँलाई चाहिँ अब मानेनन् रे भन्ने किसिमको त्यो गरेर चाहिँ उहाँ चाहिँ अब चाहिँ मात्र 2 वर्ष 84मा रिटायर हुनुपर्ने शिक्षकलाई अपमानजनकबाट चाहिँ उहाँलाई चाहिँ अहिले चाहिँ घटुवा गरेर भनाइको अर्थ चाहिँ बाङ्रिङ मावि बाङ्रिङको प्रभावबाट हटाएर उहाँ चाहिँ चकमके प्राविमा चाहिँ उहाँलाई चाहिँ त्यहाँ चाहिँ सारिएको छ। त्यसमा हामीले चाहिँ एकदम निरन्तर विरोध गरिरहेको छ। पटक पटक म 2 चरण चाहिँ अध्यक्षसँग बसेर हाम्रा शिक्षक सङ्गठनका चाहिँ अध्यक्ष लीलाबहादुर पूर्वछानी म बसेर चाहिँ गाउँपालिका अध्यक्ष कर्णबहादुरसँग चाहिँ त्यो खालको कुरा गरेँ। त्यसपछि उहाँले ठिकै छ वडा अध्यक्ष मसँग होइन, वडा अध्यक्षहरू चाहिँ विद्यालय व्यवस्थापक समितिसँगको चाहिँ असन्तुष्ट हो, त्यसैले उहाँहरू बाहिर भ्रमणमा जानुभएको छ, भरे आइपुग्ने कुरा छ, आइपुगेपछि म भोलि तपाईँहरूलाई खबर गरौँला, तपाईँहरू चाहिँ बसेर कुरा गरौँला भन्ने खालको कुरा भयो। र त्यसपछि नभन्दै उहाँहरू आइपुग्नु भएको छ, भोलिपल्ट पनि खबर भयो, हामी गयौँ। गइसकेपछि वडा अध्यक्ष, विद्यालय व्यवस्थापक समिति अध्यक्ष, फेरि हामी हाम्रो सङ्गठनको अध्यक्ष लीलाबहादुर पुलामी र म बसेर चाहिँ त्यहाँ चाहिँ करिब करिब आधा घन्टा जति चाहिँ भयो। र उहाँलाई मैले यही प्रश्न गरेँ, के छ त्यहाँ चाहिँ ज्ञानप्रसाद सर त्यहाँबाट चाहिँ हटाउनु पर्नेको कारण चाहिँ तिमीलाई चाहिँ अब प्रशासन चित्त नबुझेर हो कि, त्यहाँको विद्यार्थीलाई चाहिँ पढाइप्रति सन्तुष्ट नदिएर हो कि, त्यहाँको समुदायप्रति चाहिँ चित्त बुझाउन नसकेर हो कि भन्दा त्यो होइन, दुइटै कुरा होइन, तर एउटै कुरामा अरू कुरा सबै ठिक छ, प्रशासन मलाई चित्त बुझेन, भनेको टेर्दैन, मेरो अनुकूलतामा चल्दैन, त्यसो त्यति भएपछि मलाई काम गर्न अत्यन्त गाह्रो भयो, त्यसैले मलाई नै नटेरेपछि मैले कसरी राख्नु, उसलाई म राख्न सक्दिनँ, त्यही कारणले सर भन्ने किसिमको भयो। मैले उनीहरूलाई चाहिँ सल्लाह दिएँ, त्यसो भए अर्काको अपमान गर्न पाइँदैन, ऊभन्दा माथिल्लो तहको, उहाँभन्दा माथिल्लो तहको चाहिँ शिक्षक लानु, प्रह बनाउनु, अटोमेटिक त्यो चाहिँ विधि र पद्धतिले उहाँ चाहिँ प्रबाट चाहिँ हट्नु परिहाल्छ, हामी पनि सल्लाह दिउँला र अटोमेटिक नै उहाँ प्रबाट चाहिँ हट्नै पर्छ, त्यो दाबी गर्ने ठाउँ हुँदैन भन्दाखेरि चाहिँ त्यो खालको सल्लाह दिएँ। तर त्यो खालको हामीसँग मान्छे छैन भनेर उहाँले कुराहरू बलजबस्त कुनै पनि हालतमा त्यहाँबाट हटाएर उसमा गरेका छौँ। उहाँलाई ताकिता लगाइरहेछ, दबाब दिइरहेछ पत्र बुझ्नु भनेर, उहाँले पत्र नबुझिराखेको अवस्था छ। र त्यसैले उहाँ चाहिँ अब चकमकेमा जानु, प्रावि चकमकेमा जानु आफैमा ऊ चाहिँ उहाँको चाहिँ अब चाहिँ अवमूल्यन हुने, त्यसले गर्दाखेरि उहाँ बरु चाहिँ जागिर छोड्ने मनस्थितिमा तयार हुनुहुन्छ, सकिन्छ त्यहीँ भयो, नसक्दा राजीनामा दिने। त्यसैले हामीलाई बारम्बार के हो त पार्टीले चाहिँ दबाब दिनु पर्यो भन्ने किसिमको भइरहेछ। म हिजो अस्ति पनि गएर चाहिँ भर्खर 3 दिन भयो प्रशासकीय प्रमुखलाई गएर भेटेर यो सन्दर्भको कुरा के हो भनेर चाहिँ कुरा राखेँ। मलाई यो सम्बन्ध ज्ञान भएन र म सबै कुराहरू मैले विवरण गरेँ उहाँको। मैले भने पार्टीगत रूपमा पनि उहाँसँग मेरो चाहिँ भावनात्मक सम्बन्ध राम्रो छ, किनभने द्वन्द्वकालमा पनि म हिजो चाहिँ हामी 6 वर्ष दुवैजना सिन्धुलीमा आएर चाहिँ बस्नु परेको अवस्था भनेपछि यो अबको पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएर यसरी किसिमको हुँदाखेरि पनि अब यो खालको चाहिँ दुःख भोग्न राम्रो हुँदैन भनेर चाहिँ मैले गाउँपालिका अध्यक्षसँग राखेँ, वडा अध्यक्षसँग राखेँ, उहाँहरूले सुनाइ गर्नु भएन। र त्यसैले उहाँ चाहिँ अब चाहिँ बाध्य लागेर बाँकी उहाँको 2 वर्ष जतिको चाहिँ जुन अवधि छ त्यो अवधिलाई चाहिँ उहाँले चाहिँ यो अहिलेको यो परिस्थितिले गर्दाखेरि उहाँ चाहिँ जागिर छोड्न चाहिँ हात धुन तयार हुने बाध्यात्मक सिर्जना गरेको छ। यो कुरामा हाम्रो चाहिँ अब घोर आपत्ति छ, त्यो कुरा राखिरहेको छ, तर कार्यान्वयन त्यसको त्यो गर्न सकेको छैन।
हुन्छ, अन्तिममा छौँ हामी। यहाँलाई यो कार्यक्रममा आएर आफ्नो विचारहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद मेरो तर्फबाट जो तपाईँहरूले यहाँ मलाई चाहिँ आमन्त्रित गरेर जुन खालको त्यो एउटा अवसर दिनुभयो, यो अवसरको लागि म अत्यन्त सराहनीय छु।
हस्, धन्यवाद, धन्यवाद समय र संवादको लागि।
नमस्कार।
दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामीले तीनपाटन गाउँपालिका, विशेषतः नेकपा माओवादी केन्द्र तीनपाटन गाउँपालिका समितिका अध्यक्ष दिनेश रमाउलीसँग पार्टीको गतिविधि, पार्टी सञ्चालन कसरी भइरहेको छ र त्यहाँ स्थानीय सरकारले नागरिकको पक्षमा कसरी काम गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी छलफल गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै आजको यो श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता बुद्ध नेपाली बिदा हुन्छु। नमस्कार।
आजको सन्दर्भको साथमा सिन्धुली डेरी उद्योग प्राली, कमलामाई नगरपालिका 6 सिन्धुली। दुध तथा दुग्धजन्य परिकारको लागि हामीलाई सम्झनुहोस्।